उहिले भकारी भरि धान र कोदो हुन्थ्यो। बोराभरि नुन, बारीभरि तरकारी, मधुसभरि मरमसला हुन्थ्यो। गोठमा दुईवटा लैना भैँसे हुन्थे, एउटा बर्खालाई अर्को हिउँदलाई। दुध बाह्रै मास उपलब्ध हुन्थ्यो। चिया खान सिकेका थिएनन्, दुध पिउँथे। चिनीको टन्टो थिएन, चियापत्तीको टन्टो थिएन। अधिकांश शाकाहारी थिए। मासु खानेले वनमा चरेर हुर्केको टेसिलो खसी खान्थे। सुई घोची घोची 4 किलो फुलाएको बोइलर खाने चलन थिएन। साग सुकाएर गुन्द्रुक, मुला सुकाएर सिन्की बनाउँथे। कर्कलो काटेर चोल्टी बनाएर राख्थे। अनिकाल र दुर्भिक्षमा काम लाग्ने यस्ता ड्राई फुडहरू घर घरमा हुन्थे ताकि आपतकालमा प्रयोग गर्न पाइयोस्। बिहानै उठ्थे, नुहाउँथे, तुलसीको मठमा गएर माला जप्थे, जल चढाउँथे। शारीरिक शुद्धताको ख्याल थियो। वेद पढ्थे, उपनिषद पढ्थे, नभए भाषिकामै चलिआएका सुललित पदावली पढ्थे। बिहान बिहानै गरिएको आवृत्तिले ग्रन्थहरू कण्ठस्थ हुन्थे। सिलौटोमा मसला पिस्दा महिलाहरूका हात दहरा हुन्थे। ठेकीमा मोही घार्र घुर्र पार्दा पुरुषहरूका हात दहरा हुन्थे। बिहान उठेर महिलाहरू घरगोठको काम गर्थे, पुरुषहरू घाँसको भारी लिएर आउँथे। घर र गोठको कामले शरीरलाई कसरत पुग्थ्यो। कसैलाई मर्निङ वाक गर्ने आवश्यकता थिएन। रिफाइन गरेको तेल आएकै थिएन। ग्यास्ट्रिक पनि कसैलाई हुँदैन थियो। घिउको चोखिन खान्थे। 50-55 किलाको धानको बोरामाथि अर्को बोरा खापेर बोकी हिँड्ने तागत भएका बलिया बाङ्गा मान्छे हुन्थे। मोही पारेर अघेनोमा नौनी चढाएर घरमा नै बास्नामय बनाउँथे। घरमा आगो बाल्ने हुनाले मच्छर, झिङ्गा र चमेरा पस्दैनथे। सरसफाइको ख्याल गर्थे। अहिले झैँ कोठै पछि वासरुम थिएनन्। घर बाहिर टाढा दिसा पिसाब गर्थे। दिसा गर्दा कपडा फेरेर गर्नुपर्थ्यो। दिसा पिसाब गरेका कपडा लगाएर खाना नपरोस् भनेर धोती फेरेर ढिँडो खान्थे। सके खरानी, नसके माटोले हात धुन्थे। दिसा गरेपछि 11 पटक, पिसाब गरेपछि 7 पटक हात धुने नियम थियो। खरानी पानीले हात धुन्थे। दिसा पिसाब गरेपछि यौनाङ्ग राम्रोसँग धुने चलन थियो। पानी नभएका ठाउँमा पखाल्न पाइँदैन भनेर दिसा पिसाब नै गर्दैन।